Good morning. हाम्रो ब्रेकफास्ट रहेको छ अमलेट चियापट्टि। See you Shri Kharka Manang village. यस्तो छ हजुर बाटो, तिलिचोबाट आउने र मनाङबाट आउने बाटो जोडियो। लेदरको Snowland hotel and restaurant. Hi Chhiring, hello गर्नुहोस्। Good morning from Shri Kharka. ल साथीहरू सबैजनालाई श्री खर्काबाट स्वागत गर्न चाहन्छु। बिहानीको मौसम तिनी बबाल, हाम्रो रुम झ्यालबाट देखिने भ्यू है साथीहरू, श्री खर्का। मर्निङ दाइ, मर्निङ।
गुड मर्निङ भाइ, एकदम राम्रो,
गुड मर्निङ। कस्तो भयो आज सुत्दै? एकदम राम्रो। आज मजाले सुत्यो है दाजुभाइ,
मजाले सुत्यो आज।
मजा आयो।
एक्स्ट्रा इनर्जी बुस्ट हुन्छ होला आज जस्तो लाग्छ।
श्री खर्कामा चाहिँ हाम्रो ब्रेकफास्ट रहेको छ अमलेट चियापट्टि,
हनी पनि भाइले माया गरेर ल्याइदिएको।
हनी पनि। Thank you. And coffee from Shri Kharka, americano. Breakfast खाइसक्यो, अब कफी खाँदैछौँ है त। चियर्स। मिठो। दाइ चाहिँ नखानु हुने रे, जानुभयो रेडी हुनलाई। अब चाहिँ हामी कफी खाएर निस्किनु पर्ने हुन्छ है त। हाम्रो यहाँ डाइनिङ हलबाट देखिने भ्यू है साथीहरू, श्री खर्काबाट पुरै चारैतिर हिमाल। एकदमै राम्रो रेस्टुरेन्ट रहेको छ होटल। फाइनली हामी चाहिँ श्री खर्काबाट निस्किएको। अब चाहिँ आजको यात्रा यहाँ खर्क हुँदै कता कता हुन्छ है त। Let's see. आज चार्जिङ पनि धेरै छैन, खासै बाटोमा धेरै बनाउँदिनँ होला। भरे माथि डाइरेक्ट चार्ज गरेपछि त्यही आउँछ होला है साथीहरू बाटोमा, किनभने हिजो र आज हामीले चार्ज गर्नु नै पाएन कि, पुरा उस पनि सकिसक्यो ब्याट्री सबै। ल दाइरा म चाहिँ निस्केको Shri Kharka. See you Shri Kharka, bye. Khangsar view point restaurant owners from here Lego. हिजो अस्ति आएको बाटो यो मनाङ तल खङसारबाट आउने बाटो, अनि हामी बसेको त्यो माथि श्रीखर्क भइहाल्यो। आज चाहिँ हामी यता जाने हो, यहाँ खर्क हुँदै यो बाटो लाग्नु पर्ने हुन्छ है त। परबाट म खोजमा चाहिँ मनाङ भिलेज, त्यहाँबाट आउने यो थोरङ्लाको बाटो हो। हामी चाहिँ ठिक उवारिरहेको छ। यहाँबाट देखिने भ्यू अति नै बाबा, सबै यहाँदेखि लिएर पुरै हिजो गएको तिलिचोसम्म देख्न सकिन्छ। हामी चाहिँ यहाँ डाँडामा छौँ, एकदमै भ्यू पोइन्टमा, जुन खोलासँगै माथि रहेको चाहिँ मनाङ भिलेज। मनाङबाट चाहिँ यता राइट यो बाटो देखिरहेको चाहिँ थोराङला हान्ने, अनि टक्क यो खोजमा पुल रहेको छ, अनि मोटर बाटो पनि रहेको छ। यता लेफ्ट चाहिँ तिलिचो लेकको लागि साथीहरू हामी हिजो यसरी नै गएको थियौँ यता। आज यसरी हुँदै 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 हिमालको तिरतिरै डाँडा हुँदै यसरी थोराङला हान्नलाई यता आइपुगिसकेछौँ। फेरि पनि हिउँै हिँड्नुपर्ने भयो साथीहरू, ओह्रालो ओह्रालो लाग्दै पारी डेस्टिनेसन आजको। यस्तो छ हजुर बाटो, यहाँ खर्क जाने बाटो पुरै हिउँ कम्पाउन्ड लगाएर झर्नु परिरहेको छ। अब यो पारी यो होटलको ठ्याक्क माथि डाँडामा उता मनाङबाट आउने र यता हामी तिलिचोबाट आउनेहरू ठ्याक्क त्यहाँ माथि भेट हुन्छ, त्यहाँबाट अनि थोराङला सँगै हान्छ माथि ऊ तेर्सो तेर्सो बाटो हुँदै झोलुङ्गे पुल क्रस गर्नुपर्ने हुन्छ है त। गाइज फाइनली तिलिचोबाट आउने र मनाङबाट आउने बाटो जोडियो। अब यहाँबाट चाहिँ हामी सँगै थोराङला पास हान्नेछौँ। ऊ त्यो पर रहेको हिउँ हिउँ हिँडेर आएको हामी त्यो हिमालको छेउछेउै यो बाटो क्रस गरेर यहाँ मुनि झोलुङ्गे पुल छ, त्यो झोलुङ्गे पुल निर्वाणा होटल रहेको छ। त्यहाँबाट चाहिँ केही मिनट चढेपछि यहाँ आइपुगिन्छौँ, यहाँ सँगै भेट हुन्छ। ल है त, तिलिचो लेक यता मनाङ। अब यहाँबाट थोराङला पासको ट्रेक सुरु भयो। ल भाइ, 40 मिटर एक खर्कको भ्यू। एक खर्कमा आएर दाहिने मुन चाहिँ यहाँ हल्का जलपान नट्सहरू अनि वे वे खान लाग्दैछौँ है साथीहरू। सट्टा हल्का रेस्ट, चौचौ टक्क खाने अनि फेरि यो खाएर एक घन्टा माथि ल्याटर भन्ने ठाउँमा जानेछु आजको स्टे। यहाँ वे वे खाँदै बस्छु। दामी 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 वे वे भन्छन् सारा। यहाँ आएको चाहिँ यो ठ्याक्कै यो डाँडा हिमालको पछाडि ठ्याक्कै ऊ तल रहेको पारीको हिमालको वारी हुँदै यो जुन बिचको कर्नर चाहिँ त्यहाँबाट हिउँमा हिँड्दै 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 तल खोलामा झरेर पुल तरेर यो पाखा हुँदै यहाँ आइपुगिसक्यौँ। हामी चाहिँ अहिले नो नेटवर्क नो वाइफाई होइन, एकदमै अविकसित ठाउँमा के अब नेटवर्क नटिप्ने ठाउँतिर छ। त्यही भएर फोन सोनहरू अनि यता भ्लग स्लगहरू केही पनि आएको छैन, केही समय दिनमा आउनेवाला छ। अहिले चाहिँ यसरी नै हराइरहेको छौँ हामी,
मागेको रहेछ कि हौ त त्यहाँ बस्नु त कस्तो के अरे आवश्यक रहेछ
without phone without mobile network पनि एकदमै रमाइलो आनन्द भइरहेको छ। किनभने यति राम्रो सुन्दर प्रकृतिसँग हराइरहेको छ, रमाइरहेको छ, यही हो होइन। यति बेला चाहिँ एकदमै इन्जोय गरिरहेको छौँ हामी प्रकृतिसँग, हिमाल पहाड सबै एकदमै मजा छ। भन्दै दाइको मुखमा चौचौ चाहिँ बोल्न सकेको छैन। आजको बाटोहरू। Next destination Ledar 4200 meter. पर झोलुङ्गे पुल कटेर बाहिर जानु छ। आजको डेस्टिनेसन चुली लेडर ब्रिज, झोलुङ्गे पुल। यहाँ तल काठको पुल रहेछ, काठको पुल। उहु यो ladder ladder. This is ladder. Finally ladder आजको स्टेज हाम्रो यहाँ हुनेछ माथि। हेलो नमस्ते। हिजोको आजको यात्रा यहीँसम्म हुनेछ।
लेदरको स्नोल्यान्ड होटल एन्ड रेस्टुरेन्ट आजको हाम्रो स्टे। दाइ र म चाहिँ यहाँ भर्खरै फ्रेस भएर लेमन जिन्जर हानी खान लाग्दैछौँ। 4200 मिटर है साथीहरू। ल दाइ,
म चेस गरेर घुमेर आउँछु ल।
ल cheers cheers everyone from Ledar 4200 meter. आज चाहिँ एकदमै आनन्द भएको छ। जम्मा 5 घन्टा मात्रै हिँडेको, एकदम इजी है। हिजो अस्ति जस्तो 9-10 घन्टा हिँडेन, आज जम्मा 5 घन्टा। अनि यहाँ घाम पनि लाग्छ, आनन्दले लागेन दाइ, आनन्दले यहाँ घाम लाग्छ, वाइफाई नेट चलाउन पाएको छ।
या खर्क त हामीलाई 4 घन्टा नि लागेन है।
हो वाइफाई आएको छ साथीहरू अहिले। अनि चाहिँ एकदमै रेस्ट हुनेछ आज चाहिँ, एकदमै मजा आइरहेछ। त्यो चाहिँ 5 घन्टा जति हिँड्यो होला। अब यहीँ मजाले बस्ने, साथीभाइसँग हाई हेलो गर्ने, नेट चलाउने, फ्यामिलीलाई फोन गर्ने है, त्यही हो। ओके, अब फेरि भरे के के हुन्छ त्यो पनि देखाउँला। हिमाल रेन्जेस टन्नै छ हिमाल त पुरै मजाले हेर्न सक्नुहुन्छ है साथीहरू। हाम्रो डाइनिङ हलबाट देखिने। हाई छिरिङ, हेलो गर्नुहोस् न, हेलो गर्नुहोस् न त्यहाँ सबैजनाले हेलो गर्नुहोस् त। पछि यहाँ मम्मीको मोबाइलमा आउँछ छिरिङ पनि। हेलो, आज हामी छिरिङको होटलमा यता आउनु नलजाउनु आऊ। अझ हाम्रो लेदरको dinner chicken macaroni and egg fry rice. Momo आउँदैछ है त यहाँ चाहिँ, यहाँको टिबेट मोमो आउँदैछ छेट्ट लगाएर। Momo be here. Cheers.
Juicy. अहिले त बौद्धमा खाए जस्तो भयो, बौद्धको टेस्ट आयो।
त्यो मिठो मोमो
यो चाहिँ हामी मनाङ्गीहरूले केही मसला युज गर्दैन कि,
यस्तै मिठो हुन्छ नि।
लसुन प्याज मात्रै युज गर्छ, मोमो मसलाहरू केही युज गर्दैन।
अनि मोमो बनाउने त्यही हो नि। ए मान्छेहरू आफै जान्ने भएर टेस्ट मसला।
मोमो मसला हाल्छ नि, मात्रै मन पर्दैन फेरि त्यसको।
साथीहरू आज हाम्रो डे 5 पनि यहीँ लेदारमा सकिसकेको छ। बिहान हामी श्रीखर्कबाट हिँडेको, त्यस्तै 4 घन्टा 4.5 घन्टा 5 घन्टा हिँड्यौँ आज, धेरै पनि हिँडेन र एकदमै रमाइलो रमाइलो भयो। अनि यदि तपाईँहरू नि आउँदै हुनुहुन्छ भने डाइरेक्टली नआउनु होला है। हिजो भर्खरै हाम्रै अगाडि नै यस्तो नराम्रो घटना घट्यो त्यहीँ श्रीखर्कमा। डाइरेक्ट उनीहरू चाहिँ बाइकमा सहरबाट डाइरेक्ट 3700को हाइटमा गाडीमा आयो, त्यहाँबाट हिँडेर अनि 4070को हाइट आउने क्रममा त्यहीँ अक्सिजनको त्यही सिकनेसले गर्दा ठाउँको ठाउँ बाटोमै ढल्यो, श्रीखर्कमै ढलेको थियो हिजो हाम्रै अगाडि थियो। यस्तो नरमाइलो लागेको थियो, नरमाइलो भयो है। विदेशी साथीभाइहरू डक्टरहरू नि थियो, उनीहरूले चाहिँ एकदमै हेल्प गरेको थियो बिचरा, गर्दा गर्दा त्यस्तै भयो। अनि मनाङ लग्दा लग्दै मनाङमै उहाँको देहासन भयो। यसरी आउने क्रममा चाहिँ आफूले नि सुरक्षित के अरे आफ्नो केयर गरेर होइन, सिकनेसको एल्टिट्युडहरू मिलाएर डाइरेक्टली चाहिँ नआउनु होला। आउनु त खङ्सारसम्म गाडी मोटर बाइकहरू सबै आउँछ, तर हामी सहरमा बस्नेहरू, सहर तराईतिर बस्नेहरू डाइरेक्टली त्यसरी आउँदाखेरि चाहिँ नराम्रो घटना घट्छ। यसकारण यसरी डाइरेक्टली चाहिँ नआउनु होला, गाडीमै आए पनि बस्दै बस्दै आउनु होला। यति भन्दै अनि आजको भ्लग यहीँ समाप्त गर्छु। आजको हाम्रो भ्लग चाहिँ श्रीखर्क टु लेदार थियो। के कस्तो लाग्यो प्लिज प्रतिक्रिया comment. See you until next vlog. फेरि भोलि कहाँ कता हुन्छ त्यतै भेटौँला। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिने तपाईँ सम्पूर्णलाई thank you so much, धन्यवाद।